हल्का हल्का साइड साइडको हानिदिएको त जोनसिङभन्दा कम लाग्थ्यो, सरी। सो हेलो गाइस, फेरि पनि स्वागत छ तपाईँलाई न्यू डे न्यू भ्लग खाडीबाट। सो आज भने चाहिँ म रुमबाट टक्क जस्ट अब निस्किँदैछु। यो चाहिँ मेरो बिल्डिङ हो। सो आज भने चाहिँ होइन म गइरहेको छु फेरि पनि होइन नयाँ अर्को बिल्डिङमा, जुन चाहिँ होइन मलाई चाहिँ होइन टक्क दाइलाई चाहिँ इन्भाइट गरिरहेको छ होइन टक्क खानुको लागि होइन। अब हुन्छ नि हाम्रो उतातिर गाउँघरतिर जति हुन्छ नि पाहुनाहरूलाई बोलाउँछ नि, सो लाइक त्यस्तै भइरहेको। अनि अहिले चाहिँ म गइरहेको छु दाइकोमा, अनि टक्क दाइले पनि बोलाउनु भएको मलाई होइन। अब त्यहाँ गएर अब दाइले इन्भाइट गर्नुपर्छ, अब जानु त पऱ्यो होइन। त्यही बातले नि म चाहिँ अहिले टक्कसँगले होइन दिउँसोको 1 बजीतिर भइसक्यो। अनि म चाहिँ भर्खर निस्केर जाँदैछु र देख्न सक्नुहुन्छ हाम्रो यता अगाडिको भ्यूहरू। र अब यहाँनिरबाट चाहिँ अनि अब मलाई टक्क जानुपर्ने हुन्छ, 10-15 मिनट लाग्छ टक्क गएर चाहिँ होइन टक्क अब गएर खाने होइन। अब यहाँ त त्यही त हो नि, धेरै जस्तो पाउने भनेको मासु हो होइन। त्यो मासु सासु पनि खाइन्छ होइन, अनि टक्कसँगले गइन्छ, रमाइलो इन्जोय भनेको त्यही हो। आज टक्क छुट्टी छुट्टी पनि थियो होइन, सो त्यही भएर हो म चाहिँ अब जाँदैछु। अनि मेरो चाहिँ एकदमै कपाल एकदमै बवाल लामो भइसकेको छ होइन, यस्तो साइड साइडमा देख्न सक्नुहुन्छ। मेरो चाहिँ होइन कपाल पनि लामो भयो क्या, अब 2 महिना जति भयो नकाटेको होइन, एकचोटि हल्का तक्ले जस्तो टाइपको हानेको थियो। त्यो अब गएर भने चाहिँ मलाई टक्क कपाल पनि काट्नु छ होइन दाइकोमा। अनि किन भन्दाखेरि अब दाइले चाहिँ होइन टक्क चलेको खत्रै काटिदिनुहुन्छ कि दाइले पनि, दाइको पनि मिसिन सिसिन पनि होइन, के पैसा खर्च गरेर राख्नु होइन। त्यही बातले यसो होइन आफूसँग भएको होइन औजार सामानहरूबाट नै काम चलाउनु होइन, के पैसा खर्च गर्नु, त्योभन्दा त बरु खाने हो या त्यो पैसाले भन्ने मेरो चाहिँ सोच छ कि। अब टक्क गएर अब दाइले पनि काटिदिनुहुन्छ होइन। सो लाइक गएर चाहिँ अनि टक्कसँग काटिन्छ होइन, खाइन्छ। अनि अगाडितिर मान्छेहरू पनि ऊ यस्तो सेकुवा खानु मन लाग्थ्यो, तर खानु मन लाग्दैन अहिले त। सुरु सुरुमा आउँदा चाहिँ बब्बाल खानु मन लाग्थ्यो होइन। अनि यहाँ कालीहरू पनि छ, देख्नु सक्नुहुन्छ। सुरु सुरुमा आउँदा चाहिँ मलाई एकदमै खानु मन लाग्थ्यो भने अहिले चाहिँ त्यस्तो खासै लाग्दैन। अनि यस्तो गल्फ कन्ट्रीमा पनि यस्तो हुन्छ नि, परिवारहरू पनि हुन्छ नि, पिगलहरू ए के भन्छ इङ्ग्लिसमा थाहा छैन होइन, यस्तोहरू पनि पाउने रहेछ क्या। पहिला चाहिँ हाम्रो उतातिर मात्रै हुन्छ होला भनेको, तर त्यस्तो नहुँदो रहेछ होइन, यतातिर पनि पाउँदो रहेछ। अनि हल्का सक हुन्छु कि गल्फ कन्ट्रीहरूमा पनि यसो होइन चराचुरुङ्गीहरू हुँदाखेरि त यहाँ पनि एउटा जीवन छ जस्तो लाग्छ भने। म चाहिँ अनि भिजिटको लागि भनेर होइन, ए के भिजिट भन्नु होइन, अब विदेश सहर पनि देखियो यस्तो यस्तो बिल्डिङहरू हुँदो रहेछ होइन। अनि सबै रेन्टहरूमा छ, यस्तो यस्तो बवाल छ होइन बिल्डिङहरू। मैले त सपनामा पनि देखेको थिइनँ यत्रो यत्रो बिल्डिङ नेपालमा त होइन। 18 वर्ष हुँदाखेरि एकचोटि इन्डिया छिरेको थिएँ क्या अरे, एक साल बस्यो, त्यहाँदेखि देखेको थिएँ अलिअलि होइन, त्यहाँदेखि देखेको थिएन। अनि प्लस हाम्रो नेपालमा त त्यस्तो छैन नि त, खोइ कति 10 ताले है कति भन्दा त्योभन्दा माथि बनाउनु मिल्दैन क्या अरे। त्यहाँ चाहिँ तपाईँको 20 होइन 40-50 तल्लासम्म छ हौ बिल्डिङ। सिटी सहरतिर झन् बबाल म उतै काम गर्छु होइन, ब्याङ्कहरू पनि यति ठुल्ठुलो छ, यस्तो छ क्या। अनि यो चाहिँ खजुरहरू होइन, यिनीहरू चाहिँ त्यहाँनिर चाहिँ अब अहिले चाहिँ सिजन गइसक्यो कि, अब त्यही हुन्छ नि गर्मीको सिजनमा चाहिँ हुँदो रहेछ कि खजुरहरू, अहिले चाहिँ सबै सकिसक्यो। छन त छ होइन, तर यो सबै ऊ भइसक्यो कि अलिक भन्छ अलिक हुन्छ नि पाकिसक्यो कि, पाकेर पनि ओइलाइसकेको छ। अनि त्यही भएर यहाँनिर चाहिँ अब सिजन भनेको चाहिँ खजुर सजुरहरू पाउने भनेको चाहिँ गर्मीमा रहेछ कि भनेर चाहिँ यहाँ बुझ्यो। अब सडकमा पनि म आइसकेको छु, अब यो मलाई पार गरेर जानुपर्ने हुन्छ होइन। सो यहाँनिर चाहिँ अब उतापट्टि जान्छु म होइन। सो लाइक अब हेरौँ है। सो गाइस तपाईँले देख्न सक्नुहुन्छ अघि चाहिँ म उतातिर थिएँ होइन, अनि म चाहिँ रोड क्रस सडक क्रस गरेर आइसकेको छु। अनि मेरो दाइको बिल्डिङ चाहिँ फेरि पनि आउनु खोजिसकेको छ होइन। अनि टक्कसँगले अस्ति मैले एउटा भ्लग बनाउनु खोजेको थिएँ कि होइन, के भन्छ अरे बलदियाको बारेमा। त्यतिखेर के भयो भन्दाखेरि चाहिँ अब आजभन्दा 1 वर्ष पहिला होइन, त्यही सेम लाइक हुन्छ नि बलदिया बनाउनु जाने बेला के के डकुमेन्टहरू लिएर गएको थिएँ, त्यो मलाई अलिक थाहा भएन। अनि जानुपर्ने भोलिपल्टको दिन चाहिँ अनि टक्कसँग थाहा भयो कि मलाई। अब त्यतिखेर अब थाहा भएर होइन अब के गर्नु होइन, डकुमेन्टहरू चाहिने रहेछ। अनि त्यसकै अनि बिहानपल्ट थाहा भयो, अनि साथीभाइहरूलाई यसो सोधेको यस्तो यस्तो कुराहरू चाहिँदो रहेछ भनेर भने के। अब मलाई त केही थाहा नै थिएन होइन, अब के गर्नु अब होइन, डेट तोकिसकेको थियो। अनि त्यही बादले अनि तिनीहरूसँग गयो होइन, अब केटाहरूसँग उहाँ पुगिसकेपछि चाहिँ होइन अब टेन्सन भयो कि अब कहाँ भ्लग बनाउनु कि होइन, अब आफ्नै डकुमेन्टहरू पुगिरहेन। अनि अलिक डिप्रेसनमा पुगेको थिएँ अलिअलि।
अनि त्यही बादले अनि केटाहरू त उहाँ पुगिसकेपछि छिरेको एन्ट्री गरे तिनीहरूले त होइन। अनि हस्पिटलमा अब मलाई त बाहिर राखिदियो अब होइन, यताउति गएर बनाएर ल्याएर अब भयो। सुरुमा चाहिँ केटाहरूले के भन्छ भन्दाखेरि आउँछ यताउति भनिरहेको थियो कि, अनि फोटोकपी गर्नु यताउति पाउँछ भनिरहेको थियो, पछि त नपाउने रहेछ। अनि कुवेतीहरूको हुन्छ नि, कुवेतीहरूको के अरे हस्पिटलभित्र कता कता छिर्यो, आफ्नो टेन्सनमा छु होइन। अनि त्यहाँ फेरि काम गर्ने क्लिनरहरूमा जतिमा पनि कामहरू गर्ने हुन्छ नि, सबै बङ्गालीहरू के, भाइ दादा किधर मिलेगा ए हो होइन, यताउति सोद्धा सोद्धा बल्ल बल्ल एउटाले भन्यो भाइ तु इधर से अंदर जा, पूरा अंदर, बाद में एग्जिट आएगा उसके आगे तुम लोग के दो बंदा मिलेगा, तो उधर से वो लोग को पूछ के अब बोलना मेरे को फोटोकॉपी करना है सिभिल आइडी का भनेर। अनि त्यसपछि चाहिँ अनि मैले टक्कसँगले तिनीहरूलाई भने होइन, मलाई भने कि, अनि चाहिँ त्यसपछि म गएँ होइन बिच, अनि कुवेतीहरूको हस्पिटलभित्र भित्र भित्र होइन, अनि त्यहाँ भेट्यो। अनि त्यसले टक्क रिक्वेस्ट गरेको मैले, अनि त्यसले लिएर गयो, अनि मसँग आइज भने, अनि मलाई एक ठाउँमा राख्यो होइन। अनि त्यसपछि त्यसले तिनवटा फोटोकपी गरिदियो। अनि अगाडि नै त्यो अर्कोले मलाई के भन्छ भन्दाखेरि भइसकेपछि नुस दिनार चाहिँ यसलाई दिनु भन्थ्यो, मतलब हाफ केडी नेपालको समथिङ 200 जति हुन्छ। अनि म त अब इमर्जेन्सी चाहिएको एक केडी दुई केडी पनि दिन्थेँ। अनि त्यही भएर अनि मैले चाहिँ होइन, अनि मसँग फेरि खुल्ला भनेको फेरि रुबा मात्रै थियो 250 पिस, त्यस्तै 100 रुपियाँ जति नेपालको। अनि मैले त्यसलाई दियो होइन, अलिक निराश भइरहेको थियो, त्यही पनि आ लिएँ नलिए भनेर ऱ्याङ्ग दिएर हिँड्यो होइन। अनि बन्यो के त्यतिखेर। अब यहाँको फेरि बलदिया गर्ने सिस्टम भनेर फेरि कस्तो छ भन्दाखेरि अब फेरि हुन्छ नि, अब भन्यो भने कस्तो उ होला होइन, पोटी सोटी चेक गर्ने, अनि यताउति ब्लड सलड निकाल्ने, त्यस्तो त्यस्तो टेस्टिङहरू हुन्छ। सो जे होस् त्यो पनि सक्सेस भयो होइन, अनि खुसी लाग्यो। त्यो दिन चाहिँ टक्क भएर आएर फेरि ड्युटी स्युटी जान थाल्यो। अनि त्यसपछि त्यही हो, बाहिर ठाउँ यस्तै त रहेछ। अब मलाई यहाँबाट चिसो लाग्नु पऱ्यो होइन, के लिएर जाउँ त भइरहेछ होइन। अनि यहाँनिर चाहिँ एउटा मसिन छ क्या, यहाँनिर चाहिँ केजीको हिसाबले मतलब हुन्छ नि आफ्नो वेट जोख्नु मिल्छ। यहाँ यो यहाँबाट चाहिँ होइन 100 फिल्स हाल्नुपर्छ होइन। कुनै दिन गरौँला, मेरो वेट नआएको, म यहाँ आएकोदेखि वेट चेकै गरेको छैन क्या, त्यही हो। अब यहाँ यो डाल्दो। सो मैले चाहिँ लिइसकेँ चिसो, अब खाने हो गएर। यस्तो छ बाहिर हालत, टेम्परेचर छ अहिले पनि समथिङ त्यति पहिला जस्तो त छैन, त्यही पनि 35 माथि नै छ कि, समथिङ 40 डिग्रीसम्म होला टेम्परेचर यहाँको अहिले। सो त्यही हो गाइज, अनि कस्तो लागेको छ मलाई चस्मामा कमेन्ट गर्नु होला। सो गाइज अगाडि भन्नुभन्दा तपाईँहरूलाई पहिला एउटा कुरा भन्न चाहन्छु, यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानलमा तपाईँहरू जोडिदिनु होला र नयाँ हुनुहुन्छ एक लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Then अगाडि भाइहरू छ, मलाई म पिटिदिन्थेँ साँच्चै नेपालमा हुने हो यहाँ अहिले देशमा भएर मात्रै हो होइन, डराउँदिनँ म त कसैसँग। कम्पनीमा त घरिघरि सेफहरूसँग जुत्दिन्छु फेरि कम्पनीमा होइन सबभन्दा अलिकति हुन्छ नि हाइटको कुरा गर्नु त म सानो होला होइन, तर मलाई फेरि त्यहाँ के भन्छ भन्दाखेरि नि छोटा बम बडा धमाका जस्तो भन्छ सेफहरूले पनि। अब ढोकै खोलेको छैन, अब टक्क फेरि दाइलाई कल गर्नुपर्ने भयो। अब दाइले टक्कसँग कल सल गर्छु नि, दाइले ढोकाउनुहुन्छ नि, त्यसपछि हाम्रो स्टार्ट हुन्छ गाइज। त्यो मैले चाहिँ होइन कल सल गरेर पनि टक्कसँगले अब बोलाइसकेको छु, अब यहाँ ढोकाउनुहुन्छ। 1 2 3 4 5 6 7 8 9। के अनि ढोका थुनेर राख्ने हो? म त भ्लग बनाउँदा के छ दाइ?
एकदम म सुतिरहेको रहेछ।
ए नमस्ते गर्नु न त, नमस्ते गर्नु न त। अनि के भाइहरूलाई गर्नु पऱ्यो नि त। कस्तो दाइ तपाईँले हाम्रो रीतिरिवाजहरू बिर्स्यो क्या हो? के छ अनि?
एकदम
टक्क अब बस्ने, अब खाइन्छ, खानासाना बनाएको छैन हौ?
कहाँबाट रजी लागेर नि त्यही भएर तिमीलाई बनायो बोलाएको त।
ल केही छैन, अब हामी मिलेर बनाउने हो।
ल होइन, ल भोक लागेको छ, खाना बनाऊ ल।
ल ल टक्क अब यहाँ मेरो कपाल सपाल पनि काट्नु पर्ने छ होइन गाइजहरू। हजुर त्यो त जसरी पनि काट्नु पऱ्यो है त आज चाहिँ। अनि हामी मेरो कोसेली चाहिँ यो हो, अनि म चाहिँ यहाँ छु। सो अब हाम्रो चाहिँ खाना बनाउने प्रोसेस चालु हुन्छ। सो खाना बनाइसकेपछि तपाईँलाई देखाउनेवाला छु हाम्रो खाना के बन्यो भनेर। So be continue guys.
A few moments later.
So guys आज भन्ने चाहिँ होइन सब्जी मैले बनाउने छ स्पेसल मैले होइन, अब दाइले सिकाएको छ, त्यही बादले आजको सब्जी चाहिँ मेरो हातबाट बन्नेछ। सो सो कसरी बनाउँदो रहेछ भन्ने त कुराहरू तपाईँहरूलाई पनि जानकारी गराउन चाहन्छु। So don't waste time without, let's start. So guys, like गरिदिनु होला, कमेन्ट गरिदिनु होला एन्ड सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला। पहिलोचोटि म आफैले बनाइरहेको छु होइन यो चाहिँ, किन भन्दा अरू बेला चाहिँ अब जस्तो पाए त्यस्तै बनाउँथेँ, तर आज भने चाहिँ एकदमै स्पेसल बनाइदिनु गइरहेको छु होइन। सो आजको स्पेसल तरकारी कस्तो हुन्छ र टेस्ट पनि तपाईँलाई कस्तो हुन्छ भनेर आजको भिडियोमा तपाईँलाई जानकारी गराउने बेलामा छु म, सो हेर्नुहोला। सो गाइस, त्यसपछि चाहिँ हाम्रो यहाँनिर चाहिँ के के हाल्यो भन्दाखेरि होइन, अलिकति भिडियो स्किप गर्यो किन भन्दाखेरि अलिकति यहाँ लाइट गएको थियो कि, सो त्यो प्रब्लमले गर्दाखेरि। र यहाँनिर चाहिँ हामीले एड गरेको भनेको चाहिँ त्यसपछि भनेको के के गरेको थियो दाजु अलिकति भनिदिनु न त, मलाई मसलाहरूको नाम छैन, उता हेरेर भन्नु, यता आएर भन्नु न, ल भन्नु के के थियो अरे?
मसलाहरू सब चिकन मसला मलाई लाज हुन्छ।
चिकन मसला, भेज मसला, मटन मसला,
भेज मटन मसला, खोर्सानी भएको
अनि त्यो धुलो खुर्सानी हुन्छ, प्लस त्यो धुलो खुर्सानी अनि अजिना पनि अलिकति हाल्नुपर्छ। सो हामीले त्यो हालिसकेर अनि त्यसपछि चाहिँ माथिबाट हल्का लेमन हालिदिनुपर्छ। अनि त्यो लेमन हाल्दाखेरि चाहिँ अलिकति मोट हिँड्दैन, किनभने यसमा ओइल हुन्छ नि त। सो ओइललाई चाहिँ अलिकति त्यसले ऊ गर्छ के, अलिकति काट्छ भनौँ न, अलिक मोटाउनेबाट, त्यही भएर अलिक खाना पनि रुच्ने टाइपको हुन्छ। त्यो हालेर अनि मिक्स गरिसकेपछि चाहिँ अनि हामीले माथिबाट हाल्ने भनेको तपाईँको धनियाँ हो है, गार्लिक। अनि गार्लिक माथिबाट टक्कसँगले हालिदिने हो होइन, उबाला पत्तावाला जुन हुन्छ नि त्यो हालिदिइसकेपछि र तपाईँहरूले देख्न सक्नुहुन्छ यो टाइपको बन्छ कि, र देख्न सक्नुहुन्छ स्मेल पनि आम्बो कस्तो खतरनाक आएको छ होइन।
हम मालूम है तेरे बाप को मत सिखा।
सो तपाईँहरूलाई म यही भिडियो मार्फत के भन्न चाहनुहुन्छ भने यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरी हामीले जस्तै मैले जसरी फर्स्ट टाइम यसरी बनाउनु तपाईँहरूले पनि सिक्न सक्नुहुन्छ। So don't waste time without, तपाईँहरूले अहिले नै सब्सक्राइब गरिदिनु होला। अब तपाईँहरूलाई त्यसपछि अब यस बारेमा होइन तपाईँहरूको हाम्रो के कस्तो टाइपको भयो भनेर होइन, अब त्यसको टेस्टहरू यताउति हुन्छ के कस्तो भयो, सो तपाईँहरूलाई त्यो पनि देखाउनेवाला छु। सो हेर्दै जानु होला। र गाइज, अनि मैले यो चाहिँ स्पेसली मैले नै बनाएको है, तपाईँहरूले देख्न सक्नुहुन्छ स्पेसली मैले नै बनाएको हो। हल्का झोल हालेर चाहिँ अलिकति मासुको चोक्रा दिएको छैन, नत्र भने बबाल देखिरहेको छ। यो चाहिँ मैले नै स्मेल आमामा स्मेलको कुरा गर्नु पर्दाखेरि साँच्ची नै यस्तो बबाल आएको छ नि, खाउँ खाउँ अहिले नै मन लागेको छ, तर भने पाकेको अलिक छैन, अलिअलि पाक्नु बाँकी छ।
और 50 रुपया कट ओवर एक्टिंग के वजह।
यहाँनिर देख्न सक्नुहुन्छ। अनि अब चाहिँ अब कति टाइम लाग्छ होला यसलाई? मिनिमम 5 मिनट होइन, र 5 मिनट पछि चाहिँ अनि हाम्रो टक्क रेडी हुन्छ। प्लस हाम्रो एड भनेको चाहिँ अनि हामीले अन्डा पनि छ, र देख्न सक्नुहुन्छ हामीले 4वटा अन्डा ल्याएको छु। अनि योसँग प्लस अघि म तपाईँलाई देखाइसकेको छु होइन, अनि त्यहाँ मैले त्यो स्प्राइट ल्याएको छु, अनि त्यहीसँग मस्तले खाने हो अनि इन्जोय गर्ने हो। सो दाइले चाहिँ आज मलाई खानुको लागि इन्भाइट गर्नुभएको थियो, सो दाइलाई चाहिँ म thank you भन्न चाहन्छु। र दाइ तपाईँ के बोल्न चाहनुहुन्छ सक्नुहुन्छ? भाउजूलाई के म्यासेज दिन सक्नुहुन्छ? अब मेरो दाइको अब के भन्नु, अब बिहे भएको छैन, अब त्यही हो, अब गएर गर्छु भनिरहेछ। त्यही बातले अब के भन्नु सक्नुहुन्छ कि भाउजूले पनि हेर्छ कि, अब के भन्नु, अब दाइले अब हेर्दैन, सो के भन्नु, अब दाइले पनि गएपछि अब मस्तले अब बिहे खुवाउने होला। सो गाइस, अब तपाईँहरूलाई चाहिँ अब हामीले के के खान्छौँ, अब कस्तो छ मतलब त्यसको टेस्ट सेस्ट अब तपाईँहरूलाई देखाउनेवाला छु। So be continue.
2000 years later.
So guys, अनि हाम्रो चाहिँ अनि खाना पनि रेडी भइसकेको छ। हाम्रो यहाँनिर चाहिँ स्प्राइट, चिकन, अन्डा अनि राइस अल्सो सबै यहाँनिर चाहिँ हाम्रो एडजस्ट भइसकेको छ। अब चाहिँ अब हाम्रो स्टार्ट हुँदैछ होइन। सो अब हेरौँ, चिसो चाहिँ अब मैबाट खोलिदिउँ। यति भनिसकेपछि यो भिडियोलाई त स्पिड गरेर होइन टक्कले खाएको गर्ने हो नि।
माथि उठाएर अलिक शेष।
सो गाइज, खाना पनि खाइयो होइन, पेट फुट्ने गरी होइन, मस्तले यति खायो नि, आम्मामा खाँदै खाँदै के सो खत्रै खायो होइन। आज आफैले पनि बनाएको थिएँ, सो तपाईँहरूलाई मैले देखाइसकेको छु। सो होइन आफूले बनाएको सेम लाइक दाइले नै बनाएको जस्तो भएको थियो होइन। सो दाइको नै रेसिपी थियो र आज चाहिँ मस्तले पेट फुट्ने गरी पनि खाइयो। अब मेरो लास्ट काम भनेको चाहिँ आजको अब कपाल काट्नु पऱ्यो क्या होइन। अब यताको चाहिँ त्यति लामो छैन, अनि यस्तो यस्तो साइड साइडको चाहिँ पुरै यति लामो लामो भइसक्यो होइन। अनि अब कपाल सपाल टक्क काटिदिनुहुन्छ विदाउट पैसाको, अब दाइ आफैले काटिदिनुहुन्छ। सो अब चाहिँ मेरो होइन कपाल कस्तो काट्छ अब हेरौँ। दाइ त अब हेर्दै गुन्डा जस्तो छ होइन, अब म पनि गुन्डे बन्ने हो, अब हिरो बन्न आउँछु भन्छ कि, तर म हिरो बन्दिनँ, गुन्डे बन्छु भनेको। अब कस्तो काटिदिनुहुन्छ अब हेरौँ है। सो गाइज फाइनली मैले चाहिँ कपाल काटिसकेको छु र तपाईँले देख्न सक्नुहुन्छ होइन, यस्तो कटिङ भइरहेको क्या मेरो चाहिँ, हल्का हल्का साइड साइडको हानिदिएको त जोनसिङभन्दा कम लाग्छ, ए सरी, हल्का हल्का साइड साइडको हानिदिएको त जोनसिङभन्दा कम लाग्छ, ए सरी, मतलब हुन्छ नि निखिल उप्रेतीभन्दा चाहिँ कम छैन होइन, बवाल देखिरहेको छ भन्ने लाग्छ मलाई चाहिँ। दाइले पनि अलिअलि तारिफ गरिरहेको थियो होइन। सो गाइज यस्तो देखेछ कपाल काटेर चाहिँ मलाई होइन। सो I hope guys तपाईँहरूलाई आज भिडियो चाहिँ मन पऱ्यो होला। So don't waste time without, तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, नयाँ हुनुहुन्छ भने please like comment share and subscribe गर्न नभुल्नु होला। So thank you for this watching my video. So guys आजको पनि यति नै। सो न्यू डे न्यू भ्लगमा भेट्नेवाला छु। So thank you for this watching.